I was looking at them, at us actually, how the carefree Bherian will look after 5 years, parting ways, some dropping out, some taking
नर्सरीमा पढ्दाखेरि वान टू सिकाउने, त्यो भन्दा नि माथि गए फर्मुला घोकाउने। I love you, mathematics, mathematics, mathematics.
Journey of long 10 years, 10 classes, 10 fight, 10 laughter, 10 cries, and wonderful 10 Bheri. I'm lucky to be the part of the journey, but I believe. Hi guys, this is Shraddha. Welcome back. अनि आज चाहिँ हामी यो डायरीबाट केही पढेर तिमीहरूलाई सुनाउँछौँ। अनि यहाँ चाहिँ मैले जर्नल्सहरू लेखेको थिएँ क्या, about how did I spend my day and all भनेर। अनि this is going to be interesting because you will find out, so yeah, keep watching. So yeah, मैले हामी टुर गएको भिडियो भेटाएँ, ए I mean writing भेटाएँ। हामी टुर गएको थियौँ क्या विश्वबाट। कहाँ भन्दाखेरि जनकपुर, जनकपुर, जनकपुर। यस्तो वाला मजा आएको थियो। सो या, हिजो टुर गएको, last trip before life takes us apart. अँ यार, लास्टै थियो। त्यसपछि त लाइक एक्जाम सकेपछि त खासै कोहीसँग बोलिएको पनि छैन, बोलिँदैन पनि। अब लाइक कुरै हुँदैन यार। स्कुलमा हुँदा पो के के को बारेमा, को एब्सेन्ट छ भनेर कुरा अन्त अहिले त देयर्स नो टक। मैले मेरो युट्युबको भिडियोको लिङ्क पठाएँ भने मात्र there will be some talk, नभए there is no talk. So yeah, it was a cold foggy morning. I woke up at sharp 2:45. म टुर जानको एक्साइटमेन्टमा 2:45मा उठेको थिएँ। म भर्खर रियलाइज गर्दैछु, किनकि त्यो दिन मलाई नुहाउनु थियो। Yeah, on the geyser and scroll Insta. बिहान बिहानै उठ्ने बित्तिकै त्यो रिचुअल हो नि त, होइन त? अब उठ्ने बित्तिकै फोन नचलाइकन त सास कसरी आओस् मलाई, कसरी आओस्? Yeah, by 3:30 I had already bathed and was getting ready while drying my hair. के गरेको यस्तो हेयर ड्रायरले म कपाल सुकाउँदै म रेडी हुँदै थिएँ, किनभने टुर जान म एक्साइटेड थिएँ। यास, अनि के हो, यस्तो टेन्सन भएको थियो नि है, बाबा कराउनुहुन्छ कि भनेर। तर नो, किनकि त्यो हेयर ड्रायरको यस्तो आ गरेको आवाज आइरहेको थियो। अनि रातिको 3:30 बजे कसैले त्यस्तो गर्यो भने त स्लिप डिस्टर्ब भइहाल्छ। अनि मेरो रुमको ठ्याक्क अगाडि बाबाहरूको रुम छ। सो I thought बाबा उठेर कराउनुहुन्छ कि, लाइक तँ के गर्दैछस् रातिको 3 बजे? बट थ्याङ्कफुल्ली उठ्नु भएन त्यो दिन। सो या, होइन, अनि रेडी भएँ म। अनि के भएछ हेरौँ। अब मैले बिर्सिसकेँ, सब बिर्सिसकेँ एक्जामले गर्दा। सो या, अनि एट ओट्स विथ अनार। मैले अनारसँग ओट्स खाएर गएको थिएँ भनेर पनि मलाई याद छैन है। मैले बिर्सिसकेँ, मलाई के के गरेँ पनि याद छैन। सो खाएर गएछु म। या, सो वेन्ट, मजा आयो जाँदा। यस्तो जाडो थियो। We probably departed after 5, I guess. मलाई कमुले दबाई बाँड्ने जिम्मा दिएको थियो। कमु भनेको चाहिँ कमल सर हो क्या। अनि लाइक हामीलाई सामाजिक पढ्नुहुन्थ्यो। अनि "United we stand, divided we fall" भन्ने डायलग पनि उहाँकै हो नि त। अनि त्यही भएर सरले चाहिँ मलाई सबलाई दबाई बाँड्ने काम दिनुभएको छ। लाइक कसलाई वाक हुन्छ नि, त्यो मोसन सिकनेस कि समथिङ जेसुकै भन्छ, त्यो लाइक नहोस् टाइप्स भनेर I guess. त्यही त होला नि, भमिटिङको दबाई थियो। अनि मैले सबलाई ला दबाई खा, ला दबाई खा, ला दबाई खा गर्दै दिँदै थिएँ, because why not? So yeah, super excited to go. गयौँ बसमा। पछाडिको सिट वेयर अल फुल, सो अगाडि नै बस्यौँ। या, अगाडि नै बस्यौँ। हामी फर्स्ट सिटमा बसेको थियौँ, म र आराधना। I remember that. Yeah, अनि VP sir, Deepak sir, Manju ma'am, Anshu ma'am were on our bus. को को अरे? भिपी भनेको चाहिँ भाइस प्रिन्सिपल, हामीलाई अप्सनल पढाउने। दिपक सर भनेको नि अप्सनल पढाउने, आराधनाको बाबा। मन्जु म्याम भनेको हामीलाई नेपाली पढाउनु हुन्थ्यो सानोमा। अनि अन्सु म्याम भनेको नेपाली पढाउने, उसको प्रशंसाको मामु। If you know Prashansa, if you know Prashansa, you automatically know Anshu ma'am, त्यो त भन्नै पर्दैन।
अनि हामी लाइक बस यस्तो अन्धकार छ होइन, अनि हामी नाच्नु थालिसकेको थियौँ। सी, मैले के लेख्छु भने म तिमीहरूलाई एक्ज्याक्ट भन्छु। के लेख्छु भने अन our बस नाच्न थालिसकेका थिए। अनि I said आराधनाले जोइन, तर नाइ भन्नु। अनि I thought एकछिनमा जाउँला नि त भन्न, तर फेरि त्यसलाई के मुड चल्यो, त्यसले जाउँ भनेछ। अनि हामी उठेर गयौँ। नाच्ने ठाउँ छैन तर पनि हामी नाचिरहेको छौँ यार। Why you know? Because that is fun. Yeah, obviously it is fun. Prasum danced in Kamariya hut बबाल। सन्जरे सेड अङ्कलजी मौसमी का जुस पिला दीजिए। इमेजिन है, राति, I mean like राति त नभनौँ तर जाडोको महिनामा त यति छिटो बिहान भएको हुँदैन नि त। अनि हामी नाच्यौँ है। अनि प्रसुम चाहिँ कमरियामा नाच्यो अरे। If do you know the song, I guess you know. अनि सन्सरेले चाहिँ अङ्कलजी मौसमी का जुस पिला दीजिए भन्ने एउटा थिएन ट्रेन्ड, त्यो भनेको रहेछ। So yeah, crazy world. अनि हल्का वासरुम ब्रेक भयो, म हल्का वासरुम ब्रेक भयो। अनि त्यसपछि Sanju sir came in our bus with Bedu sir. Bedu sir भने चाहिँ हामीलाई बेदनाथ सर हो, हामीलाई नेपाली पढाउँछ बेदनाथ सरले। अनि सन्जु सर भनेको चाहिँ हाम्रो क्लास टिचर हो, म्याथमेटिक्स पढाउने। Maths was kind of easier because of him, because Sanju sir was great. अनि we all danced, sir sing गीतहरू, we vibed. अनि इन काले दाई।
Why are you calling me?
सरको famous I love you mathematics. अनि
कमर्समा गयो म्याथमेटिक्स, साइन्समा गयो म्याथमेटिक्स, युएसमा गयो म्याथमेटिक्स, अमेरिका गयो mathematics. I love you mathematics, mathematics, mathematics.
Om जय सरस्वती माता। सो
हमें कुछ नहीं आता पढ्ने बेलामा क्लासमा, पढ्ने बेलामा क्लासमा हल्ला गर्दै बस्दा।
ओम जय सरस्वती।
अनि सरले चाहिँ एउटा गीत लेख्नु भएको थियो क्या, I love you mathematics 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 भन्ने। अनि त्यो गाउनुभयो सरले। अनि अर्को चाहिँ ओम जय सरस्वती माता हमें कुछ नहीं आता भन्ने थियो। त्यो चाहिँ सरले हामीलाई यत्तिकै जिस्काउँदै भन्नुहुन्थ्यो, किनकि हामी क्लासमा अभियसली हल्ला गर्दै बस्थ्यौँ नि त, त्यही भएर यस्तो मजा आयो। Sanju sir is such a vibe. अनि खाजा खाने ब्रेक भयो लाहानमा। एट पानीपुरी विथ काउलीको तरकारी। अनि भिपी सरले चाहिँ के भन्नुभएछ मलाई भन्दा, त्यो पुरी थप्ने बेलामा मैले नाइ भनेपछि सरले मलाई अघि यत्रो नाच्ने मान्छेले खानुपर्छ भनेर सरले मलाई पुरी दुई तिनवटा हालिदिनु भएछ extra. So yeah, made vlogs with Sanju sir. अनि याखाले पुरी झरेको स्पट गरेको थियो। अनि he said पुरी लड्यो। साथी हो मेरो निश्चल याखा भन्ने। अनि उसले चाहिँ म भ्लग बनाउँदै थिएँ अनि लाइक सरसँग, अनि सर चाहिँ भोजपुरी बोल्दै हुन्थ्यो क्या, kind of Bhojpuri, not exactly I guess. अनि त्यो बोल्दाखेरि याखाले चाहिँ त्यो पुरी त्यसरी थालभरमा राखेको थियो, त्यो झरेछ। अनि याखाले पुरी लड्यो भनेको रहेछ। Oh my God, why is it so nice?
याखाले भर्खर के भन्नु, याखा क्यामेरामा भन्छ, भन फेरि, जनता जान्न चाहन्छ।
त्यो पुरी लडिरहेको छ, त्यो टिपेर फेरि बास्केटमा मतलब झरिरहेको छ।
Made vlog in that topic saying जनता जान्न चाहन्छ कि लाइक पुरी किन लड्यो टाइप्स। अनि आफ्टर that we left.
पुरी खानुभयो?
छैन।
सर प्योर यहाँको लोकल भाषा बोल्न सक्नुहुन्छ सर, लोकल भाषा।
अरे हम लोग जनकपुर जा रहे हैं आज, यहाँ लाहान पे आ गए हैं। यहाँ से अब थोड़ा सा दूर जनकपुर है हमारा, हम धरान से है।
अनि not to forget Sanju sir can speak त्यहाँको लोकल मधेसी भाषा, लाइक अब हुन्छ नि हम जनकपुर जा रहे हैं टाइप सरले बोल्नु भएको थियो। हामी धनुषा गयौँ। त्यसपछि it was कस्तो राम्रो, मेरो शिवजीको गडजी रामजीले त्यहाँ धनुष भाँचेको अरे धनुषामा, जनकपुर जाँदाखेरि धनुषा गइन्छ नि त्यहाँनिर। सो या।
त्यो जनकपुरको पार्किङबाट मन्दिर जानु बाटोमा walls were painted in Mithila culture. कस्तो दामी थियो यार, लास्ट दामी त्यो पेन्ट गरेर त मलाई अझै पनि याद छ है त्यो। अनि went there with my best people in my best fit. क्या दामी लेखेको रहेछ त। I went Janakpur with my best people in my best fit. अनि my stupid friends but त्यो हर्नवाला बाजा अनि होल जनकपुर थर्कायो। ओए, तिमीहरूलाई थाहा छैन, बट let me से, त्यो प्या गर्ने बाजा हुँदैन, त्यो अलमोस्ट सबैले किनेको थियो। मैले चाहिँ किनेको थिइनँ, अरू आठजनाले किनेको थिएन होला, अरू सबले किनेको थियो। अनि प्या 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 बजाउँदै हिँडिरहेको थियो क्या। अब लाइक इमेजिन, 50-60जनाले त्यस्तो ननस्टप बजाएपछि लोकल मान्छेहरू त गएर हेरि नै हाल्छन्, अनि हेरेका पनि थिए। सो या, बट टु झुम्का यस्तो क्युट छ नि। Wait, let me show you, I have that jhumka. So यो दुइटा झुम्का मैले किनेको थिएँ। सुमा यो हेरौँ, दिस झुम्का अनि त्यसपछि this. Is it nice? I know it is nice, right? यसको जोडी यो दुइटा मैले जनकपुरमा किनेको थिएँ। Wow, so nice, so aesthetic. हल्ला नगरौँ किनकि राति भइसक्यो, मार्छन् मलाई घरकाले। To forget like stupid मातेको idiots in the like मेरो साथीहरू अनि म अलिक मातेको मान्छेहरू जसरी हिँड्दै थियौँ जनकपुरमा, because it was हामी सबजना सँगै भएको, लाइक त्यस्तो maybe it was the first time नि त फोन सोन भएर। अनि we were vibing, vibing, vibing. लालगढको गिरी होटलमा we at lunch, भात, दाल, तरकारी विथ रसमलाई। भेज खानेलाई रसमलाई, चिकन खानेलाई चिकन थियो। अनि त्यहाँ मिठो रसमलाई थियो। I think मैले त्यहीँ होला मैले पहिलो रसभरी खाएको। म त यस्तो इरिटेट भइसकेको थिएँ भोक लागेर, तर यस्तो मिठो थियो। या, यस्तो इरिटेट भएको थिएँ त्यो हर्नले। अनि I said, कुन चाहिँको मलामी निकाल्न आँटिस आज नै। खाना खान बसिरहेको छु होइन, प्या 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 बजाएको छ बजाएको छैन मेरो प्यारो साथीहरूले। अनि मैले कुन चाहिँको मलामी निकाल्न आँटिस हौ आज भनिदिएको थिएँ रिसले। अनि we danced उफ्री उफ्री। म त्यो सिटमाथि नै बसेँ। This is the memory I will never forget. थाहा छ तिमीहरूलाई, म भन्छु, त्यो बसको यस्तो सिट हुँदैन, त्यो सिटको यस्तोमा बसेको थिएँ क्या म चाहिँ। नाच्नेहरूको भिड थियो तलबाट।
म चाहिँ अहिले हुडमा, यहाँ अबिगेलहरू सिटमा, म चाहिँ हुडमा।
They fought as well, pure Bherian behavior, किनकि ग्रुपिजम भयो, ग्रुप्सहरूमा डिभाइड भएको थियो। अनि मेरो साथीहरू झगडा गर्दै थियो। अनि हामीले मजाले भिडियो अनि ट्रेन्डहरू पनि गर्नु, बट या काइन्ड अफ गऱ्यौँ। Yeah, I was looking at them, at us actually, how the carefree Bherian will look after 5 years. कस्तो cute.
Signing off from Sharda Gautam from 10 Bheri 10. I miss you तिमीहरूलाई। ओभर नै अहिले आफ्नो धुनमा छिस् तिमीहरू, तर
सो या, मलाई कस्तो नराम्रो लागेको थियो क्या हामी टुरबाट फर्किँदा चाहिँ कि लाइक अब हामी कहिले पनि सँगै हुँदैनौँ भनेर। मलाई त्यतिखेर चाहिँ लास्टै नै हिट भएको थियो, किनभने कस्तो मजा आइरहेको थियो क्या। अनि we all were dancing होइन, अनि लड्यौँ। गएको थियौँ बसमा नाच्दा नाच्दै। अनि यस्तो इन्जोय गरेको थियौँ नि। अनि यस्तो हेर्दाखेरि Bishnu gave me a kind of family, friends नि त होइन। आफै सोच न, लाइक 10 वर्ष पढेँ हो नि त म विष्णु। अनि 10मा चाहिँ हामीले मजा गऱ्यौँ, because हामी 6-7 घन्टा 8 घन्टा स्कुलमा हुन्थ्यौँ, बकचोदी गऱ्यो, के के गऱ्यो होइन।
अनि त्यसपछि त्यो टुरमा चाहिँ सबैजना नाचेको देखेको र मैले सबलाई हेरिरहेको थिएँ, आफूलाई हेरिरहेको थिएँ क्या, होइन। अनि लाइक अब भेरियन भने चाहिँ हामी 10 भेरी हो नि त, अनि भेरियन्स हो क्या, भेरी भेरियन्स। सो या त्यस्तो थियो। अनि म कस्तो स्याड भइरहेको थिएँ I guess. The whole school life wonderfully felt like a jail. The whole school life wonderfully felt like a jail, but today, in the final ride, everyone dressed elegantly, taking pictures, making moments, making memories. The charisma of the whole school life was about to get over. मारो मुझे मारो, कस्तो दामी लेखेर छ मैले। Yeah. The stupid classmate of mine were ready to become adult, asking for the last wish. Can we stay a bit longer? Nobody cried, but I'm pretty sure when they reached home after the trip, they all were surprised, amazed. Was this the end? Maybe not exactly the end, but something wonderful about to end in 2 months. I miss Bheri. यो पढेपछि चाहिँ I was like, मलाई कहिले पनि त्यस्तो लाग्दैन थियो क्या स्कुल ए कहिले छुटकारा पाउनु टाइप्स, कहिले यिनीहरूको मुख हेर्नु नपरोस् जस्तो। तर this is making me, मलाई यो पढेर कस्तो तिनीहरूको याद आयो।
किसी को मालूम नहीं पड़ना चाहिए कि हम लोग कहाँ जा रहे हैं, वरना गुंडे पीछे पड़ जाएंगे।
अरे किसी को पता नहीं चलेगा, मैंने सबको बोल दिया कोल्हापुर नहीं जा रहे, बस।
क्या है? एक काम करो।
The journey of 10 long years, 10 classes, 10 fights, 10 laughter, 10 cries and wonderful 10 Bheri. So yeah, त्यो। अनि मैले कन्क्लुडिङ लाइन्स चाहिँ के लेखेको छु भने, a kiss to my Bheri, a place where I felt lonely and blessed at the same time, blessed with the best, I guess.